नमस्कार साथीहरू, एसईई 2082 सालको रिजल्ट राष्ट्रिय परीक्षा बोर्डले कहिले सार्वजनिक गर्छ र एसईई 2082 सालको रिजल्ट पब्लिस्ड भइसकेपछि हामीले आइभीआर, एसएमएस र कुन कुन वेबसाइटबाट रिजल्टलाई चेक गर्न सकिन्छ सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। यसमा सबैभन्दा पहिले म गुगलमा आएको छु। गुगलबाट यसमा म टेक पानामा गएको छु। टेक पानामा गइसकेपछि यसमा सो गरेको छ, तपाईँहरू सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। एसईई नतिजा सार्वजनिक गर्ने तयारीमा परीक्षा बोर्ड यसरी थाहा पाउन सकिने भनेर दिएको छ। तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ म स्क्रल डाउन गर्दै तल आएको छु। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय 2081 मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन गर्ने तयारी जुटेको छ भनेर दिएको छ। असार तेर्सो साता सार्वजनिक गर्ने तयारी भइरहेको नतिजा हेर्नका लागि यसमा कार्यालयले विभिन्न विकल्पहरू सार्वजनिक गरेको छ भनेर दिएको छ। तपाईँहरू सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। तपाईँहरू सजिलैसँग आफै पनि यसमा पढ्न सक्नुहुन्छ। अब तपाईँहरूलाई सजिलैसँग यसमा सो गर्न गएको छु, अलिकति स्क्रल डाउन गरेको छु। यसमा एसएमएस र आइभीआर मार्फत भनेर दिएको छ। एसईई 2081 को नतिजा एसएमएस र आइभीआर सेवा प्रयोग गरी थाहा पाउन सकिन्छ भनेर दिएको छ। यसमा युएसएसडी सेवा अन्तर्गत तपाईँहरू सजिलैसँग *1600# डायल गरी तपाईँहरू सजिलैसँग प्राप्त निर्देशन अनुसार नतिजा थाहा पाउन सकिन्छ भनेर दिएको छ। तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ र यसमा सँग सजिलैसँग एसएमएसबाट थाहा पाउन सकिन्छ भनेर तपाईँहरूलाई यसमा जानकारी दिएको छ। अब तपाईँहरू एसएमएसबाट थाहा पाउनको लागि तपाईँहरू सजिलैसँग आफ्नो मोबाइलबाट तपाईँहरू सजिलैसँग एसएमएस बक्समा गएर न्यू एसएमएसमा गएर तपाईँहरू सजिलैसँग 1600 डायल गरेर तपाईँहरू सजिलैसँग आफ्नो त्यसमा सिम्बल नम्बर राखेर तपाईँहरूले सुरुमा एसईई टाइप गर्नुपर्ने हुन्छ, स्पेस गर्नुपर्ने हुन्छ। त्यसपछि सिम्बल नम्बर राखेर आफ्नो अल्फाबेट राखेर तपाईँहरू सजिलैसँग एसएमएस सेन्ड गरेर पनि तपाईँहरू रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। नत्र तपाईँहरू 1600 मा डायल गरेर पनि तपाईँहरू सजिलैसँग आफ्नो रिजल्ट आफ्नो जुन सिम्बल नम्बर दिएर तपाईँहरू सजिलैसँग रिजल्ट थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी यसमा जानकी टेक्नोलोजीमा तपाईँहरू 35001 मा एसएमएस पठाउन सक्नुहुन्छ। एसएमएस मार्फत सजिलैसँग चेक गर्न सक्नुहुन्छ। त्यसै गरी आकाश टेकमा तपाईँहरू सजिलैसँग 31003 मा तपाईँहरू सजिलैसँग एसएमएस पठाउन सक्नुहुन्छ। त्यसै गरी यसमा स्विफ्ट टेक्नोलोजी रहेको छ। यसमा 34455 मा तपाईँहरू सजिलैसँग एसएमएस पठाउन सक्नुहुन्छ। तपाईँहरू आफ्नो मोबाइल बक्समा गएर सजिलैसँग 34455 राखेर त्यसमा तपाईँहरूले एसईई क्यापिटलमा राखेर स्पेस गरेर आफ्नो सिम्बल नम्बर राखेर तपाईँहरू सजिलैसँग आफ्नो अल्फाबेट राखेर सेन्ड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई त्यसमा रिप्लाई आउँछ। तपाईँहरू रिजल्ट पब्लिस भइसकेपछि तपाईँहरू यिनीहरू माध्यमबाट सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ एसएमएसबाट। तपाईँहरू यसमा स्विफ्ट टेक्नोलोजीको भएको छ। त्यसै गरी यसमा अल स्टार IT solution रहेको छ। यसमा 34949 रहेको छ। तपाईँहरू सजिलैसँग यसमा हेर्न सक्नुहुन्छ। तपाईँहरू यसमा पनि सजिलैसँग मेसेज एसएमएस गरेर तपाईँहरू सजिलैसँग रिजल्टलाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अलिकति स्क्रल डाउन जाँदा तपाईँहरू सजिलैसँग वेबसाइटबाट अब हामी कुन कुन वेबसाइटबाट रिजल्टलाई चेक गर्न सकिन्छ यसमा हेर्न गइरहेका छौँ। जस्तै यसमा दिएको छ वेबसाइट र एपबाट नतिजा हेर्ने विकल्प भनेर दिएको छ। तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईँहरू see.gov.np मा गएर पनि तपाईँहरू सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ वेबसाइटबाट। त्यसै गरी यसमा nb.gov.np मा गएर पनि तपाईँहरू सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा see.ntc.net.np मा तपाईँहरू सजिलैसँग गुगलमा यो सर्च गरेर पनि तपाईँहरू सजिलैसँग यो वेबसाइटमा गएर पनि तपाईँहरू रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा e-kantipur.com मा गएर पनि तपाईँहरू सजिलैसँग एसईई 2082 सालमा पब्लिस हुने रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी see.esewa.com.np मा गएर पनि तपाईँहरू सजिलैसँग एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ खल्ती एप भनेर दिएको छ। खल्ती एपबाट पनि तपाईँहरू सजिलैसँग एसईई को रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ collegeinfonepal.com बाट पनि तपाईँहरू सजिलैसँग एसईई 2082 सालमा आउने रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ theconnectplus.com बाट पनि तपाईँहरू सजिलैसँग एसईई को रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ 12 खरी.com बाट पनि तपाईँहरू सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ collegenepal.com/SE रिजल्टबाट पनि तपाईँहरू यो वेबसाइटबाट पनि रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी एनसिएलको एपबाट तपाईँहरू सजिलैसँग एसईई 2082 सालमा पब्लिस्ड हुने रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ स्विफ्ट see.com.np/SEE result गरेर पनि तपाईँहरू सजिलैसँग रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ result.nimaacademy.com बाट पनि तपाईँहरू सजिलैसँग एसईई 2082 सालको रिजल्ट चेक गर्न सक्नुहुन्छ। त्यसै गरी यसमा चाहिँ तपाईँहरू सजिलैसँग see.mypay.com.np बाट पनि तपाईँहरू सजिलैसँग एसईई 2082 सालको रिजल्टलाई सजिलैसँग चेक गर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ मैले यसमा चाहिँ आजै यो सूचना प्रकाशन मिति दिएको छ, यसमा दिएको छ 2082 3 महिना 11 गते भनेर दिएको छ। तपाईँहरू सजिलैसँग यसलाई पनि मैले राखेको छु, तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ। भर्खरै यो राष्ट्रिय परीक्षा बोर्डले पब्लिस गरेको सूचना हो, तपाईँहरू सजिलैसँग हेर्न सक्नुहुन्छ, आजकै मितिमा रहेको छ। अब तपाईँहरू सजिलैसँग यिनीहरू वेबसाइटबाट तपाईँहरू सजिलैसँग यिनीहरू जुन एसएमएसबाट रिजल्टलाई चेक गर्न सक्नुहुन्छ। एसईई 2082 सालको रिजल्ट पब्लिस हुने बित्तिकै सबैभन्दा पहिले रिजल्टलाई मार्कसिट सहित कुन विषयमा कति जिपिए आयो, टोटल जिपिए कति आयो भनेर अनलाइनबाट मार्कसिट सहित कसरी हेर्ने यस भिडियोमा सबैभन्दा पहिले भिडियो अपलोड गर्नेछु। त्यसको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।